आजको यस भिडियोमा हामीले क्लास 12 मा पढाइ हुने प्रिन्सिपल्स अफ अकाउन्टिङ सब्जेक्टभित्र क्यास फ्लो स्टेटमेन्ट च्याप्टरको कुरा गर्नेछौँ। जुन क्यास फ्लो स्टेटमेन्ट च्याप्टर तपाईहरुको एनईबीले सोध्ने फाइनल इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट छ, जुन च्याप्टरबाट तपाईलाई 9 मार्क्सको क्वेसन सोध्छन्। एउटा चाहिँ ग्रुप ए मा 1 मार्क्सको र अर्को चाहिँ तपाईलाई ग्रुप सी मा अर्थात् लङ एन्सर क्वेसन्समा 8 मार्क्सको क्वेसन सोध्छ है त। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथै म सँगसँगै क्वेसन्स पढ्दै र अझ यसलाई प्रभावकारी ढङ्गले बुझ्नको लागि भिडियोलाई स्किप नगरेर त्यो भिडियोहरू स्टेप बाई स्टेप लेख्दै पनि जानुहोला र बुझ्दै पनि जानुहोला है। साथै यदि तपाईहरुसँग कुनै पनि क्वेसन्सको यदि कन्फ्युजन छ भने त्यो मेरो कमेन्ट बक्समा राख्नुहोला। म त्यो कमेन्टलाई हेरेर ती कमेन्ट के को कमेन्ट रहेको छ, कुन च्याप्टरको रहेको छ हैन, केसँग रिलेटेड प्रब्लम रहेको छ, म त्यसलाई अर्को भिडियोहरूमा चाहिँ प्रस्तुत गर्नेछु। त आजको यस भिडियोमा हामीले क्यास फ्लो स्टेटमेन्ट च्याप्टरको बारेमा कुरा गर्नेछौँ। मैले एउटा क्वेसन्स राखेको छु जुन 8 मार्क्सको हुनेछ। यो क्वेसन्सले के भनेछ भने the balance sheet of a company on 31 December is given. एउटा कम्पनीको balance sheet 2 years balance sheet हामीलाई डिसेम्बर 31 गतेको दिएको छ, जसमा लायबिलिटिज र एसेट साइड दिएको छ। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ इयर 1 इयर 2 लायबिलिटी साइडमा share capital, profit loss account, creditors, expenses due यस्ता कुराहरू दिएको छ भने एसेटतिर fix asset, inventory, debtors, bank balance etc तपाईलाई गिभेन छ। त्यस पछाडि एडिसनलको कुरा गर्दाखेरि एडिसनल इन्फर्मेसनमा सेल्स दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ, सेल्स अफ फिक्स एसेट दिएको छ, पर्चेज अफ फिक्स एसेट दिएको छ, डिभिडेन्ड पेड दिएको छ र अपरेटिङ एक्सपेन्सेस दिएको छ। रिक्वायर्डमा हामीलाई भन्छ cash flow statement using direct method है। अब हामीले यहाँ केबाट बनाउनु पर्यो भने डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्यो। क्यास फ्लो स्टेटमेन्ट जम्मा दुई तरिकाले बन्छ, तपाईको एउटा डाइरेक्ट मेथडबाट र अर्को चाहिँ इनडाइरेक्ट मेथडबाट। डाइरेक्ट मेथडमा तपाईको के हुन्छ भने सेल्स गिभेन हुन्छ भने इनडाइरेक्ट मेथडमा तपाईको के हुन्छ भने नेट प्रफिट रिटेन अर्निङबाट तपाईको न्युमेरिकल सोल्भ हुन्छ र म्याक्सिमम चान्स तपाईको फाइनल इक्जाममा डाइरेक्ट मेथडमा सोध्ने हुन्छ। अब यहाँ जुन मार्किङ गरिएको छ यो मार्किङले के सो गर्छ त? तपाई प्रश्न बुझ्नुहोस्, क्यास फ्लो स्टेटमेन्ट च्याप्टरमा जम्मा तीनवटा स्टेप बनाउनु पर्ने हुन्छ। तीनवटा एक्टिभिटिज, अपरेटिङ एक्टिभिटिज जुन day to day business operate गरेर क्यास आएको हुन्छ, क्यास गएको हुन्छ, जसको यहाँ यो क्वेसन्समा 4 मार्क्स छ। त्यस पछाडि इन्भेस्टिङ एक्टिभिटिज, लङ टर्म एसेटहरू, फिक्स एसेटहरूमा लगानी गरेको, किनेको, बेचेको त्यस्ताहरूको बारेमा जुन तपाईको यो क्वेसन्समा 1 मार्क्स आउनेछ भने अर्को लङ टर्म सोर्सेसहरू क्यापिटल कलेक्सन गर्नुपर्ने हुन्छ, चाहे तपाई सेयर इस्यु गरेर गर्नुहोस्, चाहे तपाई लोन लिनुहोस्, चाहे डिभेन्चरबाट पैसा ल्याउनुहोस्, त्यसको चाहिँ तपाईको फाइनेन्सिङ एक्टिभिटिज 2 मार्क्स। र यो तीनवटा स्टेप पछि हामीले क्यास इक्विभ्यालेन्ट गर्नुपर्ने हुन्छ, जुन क्यास इक्विभ्यालेन्टको चाहिँ 1 मार्क्स हुन्छ। त सबभन्दा पहिले हामीले के बुझौँ भने यो क्यास भनेको एकदम मोस्ट लिक्विड एसेट हो, जुन कुनै पनि अर्गनाइजेसनलाई नभई हुँदैन। अर्थात् each and every transaction complete गर्नको लागि क्यासको नेसेसरी हुन्छ, नेसेसिटी हुन्छ। अर्को फ्लो भनेको के? फ्लो भनेको तपाईको कम्पनीमा पैसा आउनु, तपाईको कम्पनीबाट पैसा बाहिर जानु है। त हामी ध्यान दिनुपर्ने कुरा फ्लो भनेको पैसा आयो या पैसा गयो। क्यास आएको छ भने विभिन्न सोर्सबाट, लाइक एज तपाई रेन्ट रिसिभबाट पैसा लिन सक्नुहुन्छ हैन, त्यस पछाडि इन्भेस्टमेन्ट गर्नुभएको छ भने इन्भेस्टमेन्टबाट पैसा आउँछ हैन, त्यस पछाडि कुनै फिक्स एसेट सोल्ड गर्नुहुन्छ, गुड्स सोल्ड गर्नुहुन्छ, त्यहाँबाट पैसा आउँछ, जसलाई हामी के भन्छौँ भने क्यास इन्फ्लो। हामी कहाँ कम्पनीमा विभिन्न सोर्सबाट पैसा आएको छ भने त्यसलाई हामी के भन्छौँ भने क्यास इन्फ्लो, त्यसलाई प्लसमा राख्नुहोस्। भने अर्कोतिर के हुन्छ भने डिफ्रेन्ट सेक्टरमा हामी इन्भेस्टमेन्ट गर्छौँ, लङ टर्म एसेट किन्छौँ अर्थात् फिक्स एसेट किन्छौँ, जस्तै ल्यान्ड बिल्डिङ भयो, प्लान्ट मेसिनरी भयो, भेहिकल्स भयो, मेसिनरी भयो, गुडविलै किनिरहेको हुन्छौँ हामीले।
साथै एक्सपेन्सेसहरूमा स्यालेरी पेड गरेको हुन्छ, रेन्ट पेड गरेको हुन्छ, नाना थरीका खर्चहरू हुन्छ। यी शीर्षकहरूमा तपाईँको के हुन्छ भने क्यास आउटफ्लो हुन्छ। त यहाँ पैसा आएको छ भने प्लस गर्नुहोस्, पैसा गएको छ भने माइनस गर्नुहोस्। पैसा आएको छ भने क्यास इन्फ्लो भन्ने हो, पैसा गएको छ भने क्यास आउटफ्लो भन्ने हो है। त आजको यो क्वेसन्सलाई म सोल्भतिर लागे। तपाईँले के राख्नुहोस् भने फर्मेट ड्र गर्नुहोस्, फर्मेटमा पार्टिकुलर्स, डिटेल्स र अमाउन्ट राख्नुहोस्। डिटेल नराख्दा पनि हुन्छ, यसको ठाउँमा अमाउन्ट गरे पनि हुन्छ, तपाईँले केही टेन्सन लिनु पर्दैन। म यी क्वेसन्सलाई यहाँ सोल्भ गर्दैछु, स्टेप बाई स्टेप हेर्दै स्किप नगरिकन लेख्दै जानु होला है। नम्बर फर्स्टमा cash flow from operating activities. Business day to day operate गर्दाखेरि त्यो एक्टिभिटिजबाट कति क्यास आएको छ, कति क्यास गएको छ, त्यसको लागि हामी बनाउँछौँ अपरेटिङ एक्टिभिटिज। यसमा ए नम्बर राख्नुहोस्, cash collection from debtor. यो डेप्टर राख्दा पनि भयो, या त तपाईँ सेल्स पनि राख्नुहोस्, या त तपाईँ कस्टमर पनि राख्न सक्नुहुन्छ है। अब म सानो चारवटा तपाईँहरूलाई पोइन्ट बताएँ यहाँ एज अ रुल्स। एसेट साइडको कुनै पनि एसेट बढेको हुन्छ भने के गर्ने, एसेट घटेको हुन्छ भने के गर्ने। लाइक एज लाइबिलिटिज इन्क्रिज भयो भने के गर्ने, लाइबिलिटिज डिक्रिज भयो भने के गर्ने। Increase in asset, asset increase भएको छ भने तपाईँको सम्पत्ति कसरी बढ्छ त? गत सालको ब्यालेन्स सिटले तपाईँले के देखाइरहेको थियो भने 1 लाखको भेहिकल्स देखाइरहेको थियो, यो सालको ब्यालेन्स सिटले तपाईँको 5 लाखको भेहिकल्स देखायो। यसको मतलब के भने तपाईँ 4 लाखको भेहिकल्स किन्नुभयो, पर्चेज गर्नुभयो, किन्नुभयो भने पैसा आउँछ कि जान्छ? जान्छ। त्यसैले आउटफ्लो, अर्थात् एसेट कुनै पनि इन्क्रिज छ भने त्यसलाई के गर्नुहोस् भने माइनसमा राख्नुहोस्। भने एसेट डिक्रिज पनि हुन सक्छ, डिक्रिज इन एसेट, कुनै पनि सम्पत्ति घट्यो, सम्पत्ति घट्नुको मतलब तपाईँले के गर्नुभयो भने सोल्ड गर्नुभयो, बेच्नुभयो, बेच्नुभयो भने पैसा आउँछ, प्लसमा राख्नुहोस्। यो एसेट साइडको कुरा भयो। भने लाइबिलिटिजमा इन्क्रिज इन लाइबिलिटिज, कुनै पनि लाइबिलिटिज छ र बढेको छ भने त्यसलाई प्लस गर्नुहोस्। लाइक एज लास्ट इयरको ब्यालेन्स सिटले तपाईँलाई के देखायो भने 1 लाख लोन देखायो, तर यो इयरको ब्यालेन्स सिटले तपाईँलाई 5 लाख लोन देखायो। यसको मतलब 4 लाखले लोन इन्क्रिज भयो। लोन इन्क्रिज हुनुको मतलब तपाईँले अझै लोन लिनुभयो, लोनको पैसा आयो, प्लस गर्नुहोस्। भने डिक्रिज इन लाइबिलिटिज, लाइबिलिटिज घट्यो भने के गर्ने? लाइबिलिटिज घट्यो यसको मतलब माइनस गर्नु। किन? किनभने हामीले लिएको ऋण हामीले पेमेन्ट गरिसकेका हुन्छौँ है। यो चारवटा कुरा चाहिँ एकदम एज अ एन्टिबायोटिक राख्नुहोस्, तपाईँको एन्टिबायोटिक हुनेछ क्यास फ्लो स्टेटमेन्टको लागि। र अर्को कुरामा के जोडे भने क्यास फ्लो स्टेटमेन्ट च्याप्टरको म्याक्सिमम क्वेसन्स तपाईँको के हुन्छ भने हामीले आफैले चेक गर्न सक्ने खालको हुन्छ। लाइक एज यो जुन तपाईँ हेरिराख्नु भएको छ ब्याङ्क ब्यालेन्स, यो ब्याङ्क ब्यालेन्सको क्लोजिङ ब्यालेन्स तपाईँको के हुनेछ भने लास्टको एन्सर हुनेछ। यो मिल्नुपर्ने हुन्छ, हामीसँग जति क्लोजिङ ब्यालेन्स छ यो एन्सर मिल्नुपर्ने हुन्छ। अर्थात् मैले तपाईँले के देखाएँ भने एन्सर चिन्ने तरिका देखाएँ, यो 35,000 चाहिँ मिल्नुपर्ने हुन्छ। ल त क्यास कलेक्सन फ्रम डेप्टरमा सबभन्दा पहिले सेल्स राख्नुहोस्। हामीले सेल्स गऱ्यो भने के हुन्छ? पैसा आउँछ, आउँछ भने प्लसमा यहाँ दिएको छ तपाईँको 3 लाख, प्लसमा राख्नुहोस् 3 लाख। अब डेप्टरसँग रिलेटेड आइटम एसेटमा जानुहोस्, हेर्नुहोस् यहाँ डेप्टर इयर 1मा 40,000 को डेप्टर थियो, इयर 2मा 12,500 को छ, यो घटेको छ। हेर्नुहोस् 40,000, पहिले सानो इयरलाई हेर्ने अनि ठुलो इयरलाई हेर्ने, यहाँ घटेको छ। अब कतिलाई घट्यो तपाईँ डिफरेन्स निकाल्नुहोस्, 40,000 माइनस 12,500 है, यहाँ 27,500 डिक्रिज भएको छ, डिक्रिज इन डेप्टर 27,500। अब कुरा रह्यो यसलाई प्लसमा लेख्ने कि माइनसमा, त यहाँ ध्यान दिनुहोस्, एसेट डिक्रिज भयो भने प्लसमा राख्ने। अब कुनै पनि आइटम छैन, जोड घटाउ गर्नुहोस्, प्लस गर्नुहोस्, प्लस प्लस छ 3,27,500 है। Then after अब अर्को स्टेप गर्नुहोस्, Cash paid to creditors, र तपाईँले यसलाई सप्लायर पनि लेख्न सक्नुहुन्छ, सप्लायर्स पनि लेख्न सक्नुहुन्छ। अब योसँग रिलेटेड तपाईँ के राख्नुहोस् भने एडिसनल इन्फर्मेसनमा कस्ट अफ गुड्स सोल्ड खोज्नुहोस्। कस्ट अफ गुड्स सोल्ड दिएको छ 1,80,000। Cost of goods sold, cost of goods sold यो भनेको सामान उत्पादन गर्ने बेलाको खर्च हो। खर्च जहिले पनि तपाईँको के हुन्छ भने माइनसमा हुन्छ, 1,80,000 माइनसमा। योसँग रिलेटेड आइटम एसेटमा जानुहोस्। एसेटमा इन्भेन्ट्री छ एउटा 10,000 र 35,000। यहाँ हेर्नुहोस् त बढेको छ। गोदाममा सामान तपाईँको कसरी बढ्छ? तपाईँले किनेर ल्याउनुहुन्छ अनि सामान बढ्छ। किनेर ल्याउनुहुन्छ भने पैसा जान्छ, माइनस। इन्क्रिज इन इन्भेन्टरी कतिले बढ्यो? 25,000ले है। 25,000 माइनसमा राख्नुहोस्। एसेट बढ्यो भने माइनस। Then after लाइबिलिटिजमा हेर्नुहोस्, एउटा आइटम क्रेडिटर छ, क्रेडिटर 20,000 र 30,000, यहाँ पनि 10,000ले इन्क्रिज भएको छ। Increase in creditors. Liabilities बढ्यो, लाइबिलिटिज बढ्यो भने के राख्नुहोस्? प्लस राख्नुहोस् 20,000ले है त। अब 20,000 यो डिफरेन्स, सरी यहाँ 10,000 हुन्छ, 10,000 राख्नुहोस्। ल अब यसलाई के गर्नुहोस् भने क्यालकुलेसन गर्नुहोस्। क्यालकुलेसन कसरी गर्नुहोस् भने माइनस माइनसलाई जोड्नुहोस्, प्लसलाई घटाइदिनुहोस् है। 1,80,000 प्लस 25,000 माइनस 10,000, यो कति आयो भने तपाईँको 1,95,000। यो 1,95,000 केमा राख्नुहोस् भने माइनसमा, किनभने हामीले यहाँ के गरेका छौँ? पेड गरेका छौँ। यसको जहिले पनि एन्सर तपाईँको केमा आउँछ भने पेड छ भने माइनसमा आउँछ, यो कलेक्सन छ भने यसको जहिले पनि एन्सर प्लसमा आउँछ। यहाँ म तपाईँलाई चिन्ने तरिका देखाइदिएँ। यो यसको एन्सर कलेक्सनको एन्सर माइनसमा आयो भने तपाईँले ध्यान दिनु होला यो कतै न कतै रङ हुन्छ, अर्थात् बेलैमा सचेत हुनुहोस्। र यहाँ पेड लागेको छ, पेड भनेको जहिले पनि एन्सर केमा आउँछ भने माइनसमा आउँछ, हामीले पैसा तिरेको हुन्छ, पैसा जान्छ। Then after number C, cash paid to employee and others, employee and others. मैले यहाँ तपाईँको के गरेँ भने कर्मचारीलाई तिर्ने पैसा र अन्य, अन्य भनेको इन्ट्रेस्टको हेडलाइन र ट्याक्सको हेडलाइन, यहाँ आइटमहरू छैन जसले गर्दा मैले छुट्टै बनाउँदिनँ, एकै ठाउँमा राखिदिन्छु। अब यसमा आइटम हेर्नुहोस्, एउटा दिएको छ operating expenses, operating expenses, business operate गर्ने बेलामा लागेको खर्च अपरेटिङ एक्सपेन्सेस हो 40,000, यो तपाईँको माइनसमा हुन्छ। त्यस पछाडि यसको आइटम एसेटमा प्रिपेड खोज्नुहोस्, छैन। लाइबिलिटिजमा पेबल खोज्नुहोस्, ड्यू छ भने यसको तपाईँको इन्ट्री हुन्छ। अब हेर्नुहोस् त 25 र 17,500 यो घटेको छ, डिक्रिज इन घटेको छ भने डिक्रिज लेख्ने, बढेको छ भने इन्क्रिज लेख्ने। डिक्रिज इन एक्सपेन्सेस ड्यू, अब कतिले घट्यो त हैन, 25,000 माइनस 17,500 भनेको 7,500ले। यो तपाईँको के हो भने लाइबिलिटिज हो। हेर्नुहोस् त लाइबिलिटी साइड, लाइबिलिटिज डिक्रिज भयो भने, लाइबिलिटिज डिक्रिज भयो भने के गर्ने? माइनसमा राख्ने। अब यसमा जाने आइटम छैन, यसलाई पनि जोड्नुहोस्, 47,500 माइनसमा राख्नुहोस्, भइसक्यो। अब नेट क्यास क्यालकुलेसन गर्नुहोस्। Net cash flow from operating activities, net cash flow from operating activities, यसको लागि formula 1A plus B plus C, अर्थात् यो ए नम्बर, बी नम्बर र सी नम्बरमा आएको एन्सरलाई तपाईँ के गर्नुहोस् भने जोड घटाउ गर्नुहोस् है। ल 3,27,500 माइनस 1,95,000 माइनस 47,500 है त, 85,000 आयो यसको, 85,000 क्लोज गर्नुहोस्, 85,000। त्यस पछाडि हामी के गर्छौँ भने 2 नम्बरको step cash flow from investing, cash flow from investing activities. अब यो इन्भेस्टिङ एक्टिभिटिजको लागि हामीले कुन कुन आइटम लिइराख्नुपर्छ भने एसेट साइडको है त, एसेट साइडको आइटमहरू लिएर राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि इन्भेस्टिङ हामीले इन्भेस्टमेन्ट गरेका हुन्छौँ। जस्तै यहाँ फिक्स एसेट, फिक्स एसेटको बारेमा यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने माथिको नलिने, दिएको छैन भने माथिको लिने। जस्तै यहाँ तपाईँको दिइसकेको छ सेल अफ फिक्स एसेट र पर्चेज अफ फिक्स एसेट भनिदिएको छ, यो तपाईँको दुईटा एन्ट्री गर्नुहोस्, यो माथिको काम लागेन। Sale of fix asset, अब बेच्यो भने के हुन्छ त? पैसा आउँछ, आउँछ भने प्लस फिगर 25,000 प्लसमा राख्नुहोस्। र किनेको पनि छ, purchase of fix asset 1,10,000 minus figure. Sir minus किन लेख्नुभयो? यो किनेको छ, पैसा जान्छ, त्यसैले तपाईँको माइनस भयो। अब यसमा कुनै पनि आइटम छैन, क्यालकुलेसन गर्नुहोस्। 1,10,000 माइनस 25,000 कति त? 85,000 है। 85,000 यो माइनसमा आउँछ किनभने माइनस फिगर बढी छ। यसको नाम net cash flow from investing activities. Long term एसेटहरूमा किनबेच गरेर आएको हाम्रो क्यास फ्लो चाहिँ यति हो। अब थर्ड नम्बरमा cash flow from financing activities. अब फाइनेन्सिङ एक्टिभिटिज भन्ने बित्तिकै हामीले के बुझ्ने हो भने कम्पनीले लङ टर्म क्यापिटल बनाउनको लागि ल्याएको फन्ड, यसको लागि एसेट साइड कहिले नहेर्नुहोस्, लाइबिलिटिज हेर्नुहोस्। ल, सेयर क्यापिटल यो दुइटै इक्वल छ र एउटा कुरा रिमेम्बर होस् तपाईँहरूलाई, क्यास फ्लो स्टेटमेन्ट च्याप्टरमा कुनै पनि आइटमको भ्यालु इक्वल छ भने त्यसको इन्ट्री हुँदैन, किनभने यो दुइटैको डिफरेन्स निकाल्दाखेरि तपाईँको के आउँछ त? जिरो आउँछ, निल आउँछ, त्यसैले त्यसको इन्ट्री हुँदैन। प्रफिट लसको इन्ट्री जाँदैन, यो इन्डाइरेक्ट मेथड भएको भए काम लाग्थ्यो, छोडिदिनुहोस्। एउटा आइटम मैले हेरिरहेको छु, डिभिडेन्ड पेड। डाइरेक्ट सेयर होल्डरलाई डिभिडेन्ड पेड गर्नुहोस्। डिभिडेन्ड पेड गर्यो भने पैसा जान्छ, माइनस फिगरमा राख्नुहोस् 30,000 है। अब यो 30को 30,000 नै हुन्छ, त्यसैले यसलाई पनि तपाईँ लेख्नुहोस् net cash flow from financing activities है त। अब जब तिनवटा स्टेप हाम्रो भइहाल्छ त्यस पछाडि हामी के गर्छौँ भने नेट चेन्ज क्यालकुलेसन गर्छौँ। मैले थोरै मेटेँ, नेट चेन्ज क्यालकुलेसन गर्छौँ, अर्थात् ओपनिङ र क्लोजिङ क्यास ब्यालेन्स हामी क्यालकुलेसन गर्छौँ र त्यस पछाडि हाम्रो के हुन्छ भने क्लोज हुन्छ। मैले सानो फर्मेट यहाँ जोइन गरेँ 4-5 लाइनको। ल, अब यहाँ के गर्नुहोस् भने नेट चेन्ज क्यालकुलेसन गर्नुहोस्। नेट चेन्जेस इन क्यास, यसको मतलब के? तपाईँको तिनवटा एक्टिभिटिज भयो, अपरेटिङ एक्टिभिटिज भयो, इन्भेस्टिङ एक्टिभिटिज भयो र फाइनेन्सिङ एक्टिभिटिज भयो। यो तिनवटा एक्टिभिटिजबाट तपाईँको एक्चुअल क्यास कति आयो कति गयो त त्यो देखाउने, अर्थात् यसको फर्मुला बनाइहाल्नुहोस् 1 + 2 + 3। अर्थात् यो तिनवटा एन्सरलाई हामी के गर्छौँ भने जोड घटाउ गर्छौँ, माइनस छ भने माइनस गर्छौँ, प्लस छ भने प्लस गर्छौँ। लाइक एज यहाँ तपाईँको 85,000 प्लसमा छ, म प्लस थिचेँ, माइनस 85,000 छ, 85,000 माइनस गरेँ, फेरि माइनस 30,000 छ, 30,000 माइनस गरेँ, तपाईँको आयो कति भने माइनस 30,000 आयो, माइनसमा 30,000 आयो। त्यस पछाडि यसमा तपाईँ के गर्नुहोस् भने एड। अब हेर्नुहोस् है, यहाँ बुझ्नुपर्ने कुरा मैले सुरुमा के भनेको थिएँ, यो एन्सर चाहिँ आउनुपर्छ, जसरी पनि आउनुपर्छ। आयो भने तपाईँको एन्सर ठिक छ, हिसाब ठिक छ, इक्जाम हलमै बुझ्नु होला मेरो 8 मार्क्स पाक्यो, बिन्दास चङ्गा उडाउँदै आउनु होला। यदि कहीँ मिलेन भने यसलाई रिचेक गर्नु होला। ल, अब यो क्यास ब्यालेन्स र ब्याङ्क ब्यालेन्स, कहिलेकाहीँ हामीलाई क्यास ब्यालेन्स दिन्छ क्वेसनमा, कहिलेकाहीँ ब्याङ्क ब्यालेन्स दिन्छ। हाम्रो ओपनिङ ब्याङ्क वर्षको सुरुको सानो इयरमा जुन क्यास ब्यालेन्स ब्याङ्क ब्यालेन्स हुन्छ त्यो हाम्रो ओपनिङ हुन्छ। Add opening bank balance, bank balance कति त? ओपनिङ ब्याङ्क ब्यालेन्स कति त? 65,000। अब हेर्नुहोस्, तपाईँको सुरुमा पैसा थियो तपाईँसँग 65,000 रुपियाँ ब्याङ्कमा र 30,000 रुपियाँ त्यहाँबाट तपाईँ तिर्नुभयो गयो भने तपाईँको बाँकी कति त? क्यालकुलेसन गर्नुहोस् है, एकदम मजाले यसरी क्यालकुलेटर लिएर 65,000बाट माइनस 30,000 गर्नुहोस्, ठ्याक्कै तपाईँको कति आउनुपर्छ भने 35,000 आउनुपर्छ। यसको मतलब तपाईँको ब्याङ्क ब्यालेन्समा कति छ भने अहिलेसम्म आइगई क्लोजिङ ब्याङ्क ब्यालेन्स क्लोजिङ ब्याङ्क ब्यालेन्स कति त? 35,000 हो। मेन चाहिँ यो तपाईको हेर्नुस् त, यो तपाईको यहाँ मिल्यो नि, त्यसैले तपाईको के छ भने हिसाब ठिक छ। यसरी नै तपाईहरु बिस्तारै हेर्दै लेख्दै जानु होला र अन्य कुनै च्याप्टरको डाउटहरु छ भने मलाई कमेन्ट गर्नु होला, म त्यही भिडियो बनाउनतिर लाग्छु। हस्त आजको लागि धन्यवाद। म फेरि पनि तपाईहरु समक्ष नयाँ नयाँ भिडियो लिएर आउनेछु। हस्त नमस्ते, धन्यवाद।